यो चाहिँ एउटा बुद्धिबंगारा निकाल्दै गरेको भिडियो बनाउँदै गरेको हो मैले। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो कुहिसकेको बुद्धिबंगारा छ। हामीले सुई लगाइसकेको छौँ र सुईले लट्याउने काम पनि गरिसकेको छ। अब बुद्धिबंगारा चाहिँ यो हामीले यसरी इलिभेटर युज गरेर चाहिँ निकालिरहेका छौँ। बुद्धिबंगारा निकाल्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, यो सजिलै निस्केको देखिन्छ होइन। टेक्निकहरू मिल्यो भने चाहिँ सजिलै नै निस्किन्छ, त्यस्तो गाह्रो हुने होइन। धेरै चिरफार, धेरै कोट्याउने गर्नुपर्ने पनि हुँदैन। अब यो दाँत चाहिँ हेर्नुहोस्, पुरै सिँगै नै एकैचोटि निस्केको छ है, कस्तो भएको रहेछ। ओहो, यसको तल चाहिँ जरामा हेर्नु त, त्यस्तो ग्रानुलेसन टिस्यु भन्छ, मासु पलाइसकेको रहेछ। भनेको मतलब यसरी बुद्धिबंगारा चाहिँ कुयो अथवा अरू बङ्गारा पनि कुयो अनि माथिबाट कुहेर क्याभिटी भएर चाहिँ दुख्यो, बारम्बार प्रब्लम दियो भने पेन किलर एन्टिबायोटिक खाएर चाहिँ हामीले बसिराख्यौँ भने भित्रको मासु पनि यसरी कुहुने र इन्फेक्सनहरू हुने, पाक्ने हुन्छ क्या। त्यो भएर चाहिँ हामीहरूले त्यसरी चाहिँ दुख्ने दाँतहरू, समस्या दिइराख्ने दाँतलाई बारम्बार चाहिँ औषधि मात्र खाने गर्नु हुँदैन। यो चाहिँ अब दाँत निकालिसकेपछि चाहिँ दाँत निकालेको ठाउँको भाग चाहिँ माथिल्लो दाँत भयो भने चाहिँ सानो हुन्थ्यो भने तलको चाहिँ ठुलो ठाउँ छ र यसमा चाहिँ पछि खाना फस्ने होइन, दुख्ने, इन्फेक्सन हुनसक्छ। त्यो भएर चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ यस्तोलाई चाहिँ। यो चाहिँ हामीले अब सुचरिङ गर्दैछौँ। सुचरिङ गरिसकेपछि चाहिँ घाउ ट्याप्प मिल्छ क्या। घाउ ट्याप्प मिल्यो भने चाहिँ कस्तो भयो भने तपाईँको हिलिङ छिटो हुने भयो, कहाँ कुन गिजा कतासँग टाँसिने, छिटै टाँसिने भयो नि त। त्यो भएर चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ यसरी सुचरिङ गर्दाखेरि चाहिँ बेटर रिजल्ट भनौँ, छिटो हिलिङ हुने पाउँछौँ। र यो चाहिँ अब हामीले सुचरिङ गर्दै गरेको भयो। सुचरिङ गरिसकेपछि पनि कस्तो हुन्छ त्यो पनि हामीले खिच्नेछौँ। र बुद्धिबंगारा चाहिँ समस्या दिइराखेको छ भने चाहिँ कुनै पनि हालतमा औषधि खाएर चुप लाएर बस्ने होइन, यसरी निकाल्नु नै पर्छ। र बुद्धिबंगारा बाहेक अरू दाँतहरू हो भने चाहिँ हामीले बचाउन सकेसम्म चाहिँ बचाउनु पर्छ। यो चाहिँ हेर्नुहोस् त, टाँका लगाइसकेपछि घाउ पनि ट्याक्क जोडिएको छ।